सबैभन्दा प्रबल प्रकारले काम गरेका छौँ। तपाईँले लकडाउनको टाइममा युसिएमओ अफिसियल पेजलाई खोलेर हेर्नुहोस्, कति चाहिँ काम गरेको छ। कुनै राजनीतिक नेताहरूले काम गरेको छैन यति बेला चाहिँ। र हाम्रो प्रेसिडेन्ट अनि हामी तल जति ब्रान्चेसहरू थियौँ, हामी सबैले घरबाट निक्लेर मान्छेलाई बसाउनुदेखि लिएर सबै कुराहरू हामीले गरिरहेको थियौँ। सामाजिक क्षेत्रमा पनि हामीले प्रबल एउटा जग्गा बनाइसकेका छौँ। अघि तपाईँले त्यति। अब चाहिँ म तपाईँलाई 4 नम्बर चाहिँ राजनीति, 1 नम्बर चाहिँ हाम्रो सुरुकै विश्वासमा क्रिस्चियनहरूले राजनीति गर्नु हुँदैन भन्ने कुरा हालेको छ हामीलाई।
हाम्रो जीटीए र पञ्चायत चुनावको लागि नै आज हाम्रो प्राय चारैवटा डिस्ट्रिक्टबाट भेला भए तापनि यो जीटीए र पञ्चायत चुनाव चाहिँ जीटीए चुनाव चाहिँ दुईवटा डिस्ट्रिक्टहरूमा कालिम्पोङ र दार्जिलिङमा हुन्छ भने पञ्चायत चुनाव त हाम्रो डुवर्सको जलपाइगुडी अनि अलिपुरद्वारमा पनि हामीले तयार चाहिँ गरिराखेका छौँ र हामीले हाम्रो योग्यको मान्छेहरूलाई नै हामीले उम्मेदवार दिने पनि निर्णय गरेका छौँ।
सुन्नुहोस् न, जीटीएमा 45वटा सिट छ, 45वटा समष्टि छ। के तपाईँले 45वटा समष्टिमा नै क्यान्डिडेट दिने हो या आधारमा दिने हो?
होइन, हामी त्यसको लागि सरसल्लाह गर्दैछौँ र कसरी हुन्छ अनि 45वटा सिटहरू छ जिटिएमा अनि त्यसमा हामी हाम्रो अहिले राज्यको पार्टी जोहरू छ उहाँहरूसित पनि हाम्रो चाँडै बसेर सरसल्लाह गरेर हामी निर्णय लिन्छौँ।
के उसो भए यो जीटीए चुनाव तपाईँहरू जोइन्टली लड्नुहुन्छ या युसिएम एउटा अलग्गै बडी बनाएर लड्नुहुन्छ?
हामीले सोच्दैछौँ युसिएमओको आफ्नै तरिकाले हामी उठाउँछौँ।
तपाईँहरू आफ्नै तरिकाले उठाउनुहुन्छ।
हजुर, आफ्नै तरिकाले।
अच्छा, के तपाईँले सोलिड दिनुहुन्छ, 45वटै सिटमा दिनुहुन्छ?
त्यो चाहिँ हाम्रो अहिले सरसल्लाह गरिराखेका छौँ। जुन जुन एरियाहरूमा अहिले यो सभापछि बसेर जुन जुन एरियाहरूमा हाम्रो युसिएमओ सक्रिय छ त्यो एरियामा सर्वेक्षण गर्छौँ।
हामी जहाँ जहाँ चाहिँ हाम्रो सर्वेक्षण गर्छौँ, इसाईहरू जहाँ जहाँ इसाई बहुल क्षेत्रहरू छ त्यसको सर्वेक्षण गरेपछि त्यसपछि हामी निर्णय लिन्छौँ।
अच्छा, के भन्नुभयो तपाईँले इसाई बहुदलीय क्षेत्रमा समष्टिमा तपाईँले क्यान्डिडेट दिनु सोच्नु भएको छ?
हजुर, जहाँनिर चाहिँ माइनोरिटिजहरू छ, इभन अब इसाई मात्र होइन है, हाम्रो बुद्धिस्ट अल्पसङ्ख्यकहरूले हामीलाई धेरै अब हामीले सहयोग पुऱ्याएको छौँ।
इसाई मात्र होइन, अल्पसङ्ख्यकहरूले पनि हामीलाई।
बुद्धिस्ट भयो, हाम्रो मुस्लिम्सहरू भयो, अन्य समुदायहरू समाजहरू धेरैलाई हामीले सहयोग पुऱ्याएको छौँ। उहाँहरूले पनि सहयोग पुर्याउने बाचा गर्नुभएको छ।
सोच्नु, यो अचानक तपाईँले जीटीए चुनाव र पञ्चायत चुनावमा जाने निर्णय किन लिनु?
हाम्रो योजना खासमा युसिएमओको एउटा भिजन, एउटा दर्शन जो हाम्रो वक्ताहरूले अघिबाटै बताइसक्नु भएको छ कि भोलिको दिनमा हामीले यो दार्जिलिङको सुव्यवस्था चाहिँ राम्रो होस्, राम्रो मान्छेले नै यसलाई सञ्चालन गरोस्। किनभने बहुत भइसक्यो, हामी 86 सालमा हामी नानी थियौँ, अहिलेसम्म आउँदै गर्दा त्यति बेला पनि आन्दोलन देख्यौँ, त्यति बेला पनि झगडै देख्यौँ, त्यति बेला पनि अशान्ति नै देख्यौँ। अहिलेसम्म पनि नि दार्जिलिङ चाहिँ एउटा उयसमा आइसकेको छैन, शान्ति भएर दार्जिलिङको त्यो पुरानो गरिमालाई फर्काएर ल्याउन चाहन्छु, जुन दार्जिलिङको पुरानो गरिमा थियो नि।
के भन्नुभयो कि यो जीटीए चुनाव र पञ्चायत चुनावमा तपाईँहरूको मुद्दा यही हुन्छ, यो पुरानो गरिमालाई फर्काएर ल्याउने?
हामीले पुरानो गरिमालाई फर्काएर ल्याएर हाम्रो मुद्दाहरू अनि गरिब दुखीको पक्षमा नै हुन्छ। विशेष त हाम्रो अहिले चिया बगानमा भइराखेको अनि कमान बस्तीमा भइरहेको हरेक समस्याहरूमाथि नै हुन्छ। योदेखि बाहेकको मुद्दाहरू के अहिलेसम्म चाहिँ हामीले जुन तरिकाले योजना बनाइराखेका छौँ, हाम्रो मुद्दा सबैभन्दा पहिला चाहिँ दार्जिलिङलाई राम्रो बनाउने नै हो, स्वच्छ बनाउने होइन। अब ठुलो ठुलो सपना थुप्रैले देखायो नि त, हामी ठुलो योजना र ठुलो सपना हामीसित त्यस्तो बताउनु छैन, तर बेसिक निड्सहरू यहाँको जे खाँचो र अभाव छ, यहाँको युवाहरूको, जवानहरूको, अनि यहाँको कमानमा पत्ती टिप्ने मजदुरहरूको अहिले यस्तो स्थितिमा छ। हाम्रो ओरेन्ज भेली चिया बगानको स्थिति धेरैवटा ठाउँमा त्यही चियापत्तीको यसमा हामीले हेऱ्यौँ भनेदेखिलाई टोकरीको पैसा, नाम्लोको पैसा, जुत्ताको पैसा, यो के भन्छ यो हाम्रो दाउराको पैसा, इभन हरेक कुराहरूमा नै अहिलेसम्म पनि हाम्रो जातिको चाहिँ के भइरहेको छ भने कमान बस्तीमा काम गर्ने मान्छेहरूको चाहिँ उत्थान भएको छैन। 202 रुपियाँमा काम गर्नुपर्छ। म सधैँ पनि भन्छु, 1 किलो कुखुराको मासु पनि नआउने स्थितिमा चाहिँ कमानको मान्छेहरू जिराखेको छ। आज योहरू सबै कुराहरू चाहिँ आज यो युसिएमओले हामीले सोचेको छौँ। युसिएमओ चाहिँ एउटा धार्मिक सङ्गठन मात्र नभएर सामाजिक सङ्गठन पनि हो। यसले चाहिँ गाउँ र समाजलाई पनि ठिक बनाऊ र गाउँ र सबैभन्दा युसिएमओ चाहिँ गरिब दुखीको आवाज पनि हो।
सुन्नुहोस्, अहिले तपाईँले भर्खरै मात्र युसिएमओ धार्मिक सङ्गठन मात्र होइन, सामाजिक सङ्गठन पनि हो। कि उसो भए अब हामीले युसिएमलाई एउटा राजनीतिक सङ्गठन पनि हो भनेर के बुझ्न सकिन्छ?
बुझ्न सकिन्छ, किनभनेदेखिलाई हामीले त्यो हाम्रो लक्ष्य, हाम्रो राजनीतिलाई सुधार्नु पनि हाम्रो उद्देश्य हो।
अच्छा, के भन्नुभयो यो तपाईँले यो युसिएमलाई एउटा राजनीतिक सङ्गठनको रूपमा के पञ्जीकरण गर्ने के योजना पनि तयार गर्नुभएको छ?
त्यो हाम्रो त्यो योजना छैन अहिले। तर हामीले यहाँ यसरी नै यो सङ्गठनले नै राजनीतिलाई परिवर्तन गरेर सुधार्ने अनि राजनीतिलाई हुनसक्छ कुनै पनि राजनीतिक दलसित रहेर मिलेर काम गरेर पनि सुधार्ने।
उसो भए
अनि अहिले भइरहेको राजनीतिहरूमा जुन तरिकाको नराम्रा कामहरू हुन्छ भने पनि यदि अप्ठ्यारो कामहरू र अप्ठ्यारो परिस्थिति आउँछ भने त्यसलाई पनि हामी यहाँ बसेर सच्याउने र त्यसलाई हामी सुधार्ने पनि काम गर्छौँ।
सुन्नुहोस्, अब युसिएमओ अब उपरान्त एउटा राजनीति एउटा संस्थाको रूपमा पनि तपाईँले चिनिन्छ भनेर भनिसक्नुभयो। यो चुनावको माहौलमा तपाईँले यो एउटा बुथ कमिटी भयो, थुप्रो कमिटीहरू हुन्छन्, के त्यसको लागि तपाईँले यो चर्चको माध्यमबाटै त्यो कमिटी गठन गर्नुहुन्छ या अन्य के प्रकारले गर्नुहुन्छ?
होइन, हामी चर्च त हाम्रो आफ्नो स्थानमा छँदैछ है, चर्च आफ्नो स्थानमा छँदैछ, तर हामीले यो जुन तरिकाको कमिटी छ यो सङ्गठन नै अहिले कमिटी भएर काम गरिराखेको छ।
हजुर,
सङ्गठन नै
के यो उसो भए यो जो तपाईँहरूको यो योजनामा चर्च सामेल हुन्छ या हुँदैन?
होइन, यहाँ भएको नि सबै चर्चै हो यहाँ
चर्चको सदस्यहरू सामेल
अच्छा, मतलब चर्च सामेल
सदस्यहरू। हजुर,
हुन्छ अनि त्यसमा हामीलाई हाम्रो पहाडको जति पनि अल्पसङ्ख्यकहरू छ उहाँहरूलाई पनि हामी सहयोगको अपिल गर्छौँ।
यो त आजदेखि भन्दा पनि धेरै अगाडिदेखि नै चाहिँ हाम्रो कार्य सुरु भएको हो, तर आज चाहिँ हामीले प्रायः घोषणा गर्यौँ आधिकारिक रूपमा।
सकिन्छ। अच्छा, यो आधिकारिक रूपमा चाहिँ आज तपाईँले घोषणा गर्नु।
हजुर, आज हाम्रो सुरु आधिकारिक रूपमा।
अघि कुरालाई एउटा स्पष्ट पारिदिउँ है।
हवस्, हुन्छ, धन्यवाद।
विषयमा कहिले पनि एउटा राजनीतिक दलको रूपमा अघि आउँदैन है, तर हामी चुनाव लड्छौँ अवश्य पनि। अनि यदि सत्तारूढ दलले है हामीसँग एउटा गठबन्धन गरेर हामीसँग चुनाव लड्न चाहन्छन् भने त्यसमा हाम्रो एउटा विविध मागहरू हुन्छ है, क्यान्डिडेट विषय लिएर हाम्रो विविध मागहरू हुन्छ। यदि त्यो कुराहरू उहाँहरूले हामीलाई हाम्रो मागलाई मानिलिनु भयो भने हामी अलायन्सको रूपमा पनि हामी चुनाव लड्न सक्छौँ।
होइन, तर तपाईँको
अथवा राज्य सरकार आफै उठेन या कुनै दललाई प्रायोजित गरेर उसले के अरे अगाडि बढाएर कुनै दल पहाडको दललाई अघि ल्याएर यदि चुनाव लडाउन जान्छ भने पनि उनीहरूसँग पनि हाम्रो अलायन्स हुनसक्छ। तर त्यसमा हाम्रो विविध मागहरू हुन्छ अनि त्यो मागहरू उनीहरूले मानिलियो भने निश्चय पनि है हामी अलायन्सको रूपमा पनि खडा हुन सक्छौँ। तर हाम्रो माग उनीहरूले त्यसलाई इन्कार गर्छ या हाम्रो मागहरू त्यहाँ पुरा हुँदैन भने हामी आफ्नै स्वतन्त्र उम्मेदवार पनि दिन सक्छौँ र हामी आफ्नो हजुर
तर एउटा कुरो, कुनै पनि संस्था या सङ्घ भनौँ, त्यो सङ्घ संस्था एउटा राजनीतिक दलमा होइन एउटा चुनावी मैदानमा उत्रिसकेपछि त्यसलाई त काहीँ न काहीँ राजनीति दाग त लाग्यो होइन, कि यो कुरो तपाईँले मान्नुहुन्छ?
हजुर अवश्य एक प्रकारले हामी हजुर
भन्नु त काहीँ न काहीँ तपाईँहरू राजनीतिक दलतिर अब ढल्किनु हुँदैछ, यही कुरो होइन?
होइन अहिले त्यो हामीले अहिले आधिकारिक रूपले पनि भन्नु मिल्दैन होइन।
हाम्रो यो आधिकारिक रूपमा राजनीतिक दल होइन, तर भइराखेको राजनीतिमा हामी ठुलो प्रभाव पार्नु हाम्रो मकसद हो।
अच्छा,
छ।
हुन्छ, धन्यवाद, हुन्छ।